साल पुस महिनाको 7 गते म दैनिक राशिफल सोमबारको लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने म सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता कुलपितृ थानी मानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा रक्षा र कल्याण गरून्। हजुरको जीवनमा उन्नति प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस् भनेर म भगवानसँग नमन गर्दै, भगवानको चरणकमलमा नमन गर्दै हजुरहरूको लागि भोलिको दिन जस्ताको तस्तै लिएर उपस्थित भएको छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा या प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। भोलि हामी सबैभन्दा पहिला पञ्चाङ्गको बारेमा चर्चा गर्नेछौँ। विक्रम सम्वत 2082 साल पुस महिनाको 7 गते, 22 दिसम्बर 2025 र शक सम्वत 1947 र नेपाल सम्वत 1100 भोलि 46 र सिद्धार्थी सत्व दक्षिणाय हेमन्त ऋतु सोमबार पौष शुक्ल पक्ष तिथिमा द्वितीय तिथि नक्षत्रमा उत्तराषाढा नक्षत्र, योगमा ध्रुव योग र करणमा कौलव्य, चन्द्रमा धनु राशिमा गोचर गर्दै हुनुहुन्छ। आनन्दीय योगमा तपाईँको लागि मृत्यु योग परेको छ। भोलिको दिनमान घडी 10 घडी 20 पल्ला र सूर्योदयको समय 6:52 र सूर्यास्तको समय बेलुका 5:12 हुनेछन्। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ भनेर म समग्रमा लिइसकेको छु। धनु राशिका व्यक्तिलाई रातारात धनी र भाग्य उदय हुने राजलक्ष्मी र अष्टधन लक्ष्मीको योग 12वटा यस्ता राशि मध्येमा महादुर्लभ र शुभ योगहरू भोलि मेष राशिलाई बनेको छ। मेष राशिको लागि उच्च स्वास्थ्य, आत्मबल, ऊर्जा, शक्ति प्राप्तिको योगहरू बनेको छ भने रोग बिमारबाट मुक्ति प्राप्तिको योग बनेको छ। लामो अवधिबाट रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, कुनै प्रकारका समस्या थिए, तपाईँको लागि भोलिको लागि अत्यन्त शुभ छ। देश विदेश, अनलाइन अफलाइन डिजिटल मार्केटहरू संस्थाबाट पनि राम्रो योग छ। घर घडेरी जग्गा जमिन भूमि सम्पत्ति प्राप्तिको योगहरू बनेको छ। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुनेछ भने व्यापार व्यवसाय कल कारखाना जग्गा जमिन भूमिबाट पनि तपाईँको लागि लाभै लाभको योगहरू देखिएको छ। यदि पैसाको क्षेत्रमा हेर्ने हो भने शुभ छ। घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, संस्था, नयाँ व्यक्तिको साथ मुलाकातहरू, भेटघाटहरू हुने योगहरू छन् भने पारिवारिक पति पत्नी बीचमा पनि तपाईँको लागि निकै शुभ योगहरू बनेको छ। यसले गर्दाखेरि जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ भोलि सयौं वर्ष यताकै आनन्द र रमाइलो र भरिपूर्णताका योगहरू, भाग्य उदयको योगहरू, बुबा आमाको सल्लाह सुझावले आर्थिक लाभ, उन्नति, प्रगति, सामाजिक कार्यमा जमघाट भाग लिन सक्ने र प्रभावशाली व्यक्तिको सम्पर्कमा जोडिने योगहरू मेष राशिलाई बनेका छन्। मेष राशिका व्यक्तिहरू विभिन्न सम्पर्कमा जोडिनुहुनेछ। परम आनन्दमा प्रेममा तपाईँको सहभागिता हुन सक्ने देखिन्छन् र नयाँ नयाँ कार्यहरू गर्न सक्ने योगहरू छ। भाग्यको ढोका खोलिनेछ। करियर, व्यापार, व्यवसाय नयाँ नयाँ क्षेत्रमा तपाईँ सफल बन्न सक्नुहुन्छ र विभिन्न क्षमता सुधारको योगहरू बनेको छ। ऊर्जा र आँट, जोस, बल, पराक्रमको योगहरू बनेको छ। नयाँ नयाँ कुरामा तपाईँ जोडिनुहुनेछ, नयाँ नयाँ कार्यबाट अगाडि बढ्नुहुनेछ भने तपाईँको लागि राज सम्मानको योगहरू देखिएको छ। हरेक कुराहरू सम्पन्न हुन सक्ने योगहरू छन्। मिष्टान भोजनका योगहरू रहेका छन्। घर घडेरी जग्गा जमिन भूमि सम्पत्ति प्राप्तिको योगहरू पनि तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ, जसले तपाईँको भाग्य उदय हुनेछ। राजपद प्रतिष्ठाको योगहरू बनेको छ र तपाईँको लागि केही कुराहरू प्राप्ति हुनेछन्। भोलिको दिन अत्यन्त शुभ फलको प्राप्तिको योगहरू बनेको कारणले समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। भोलिको दिनमा तपाईँले कुनै पनि कन्याहरूलाई विशेष गरेर सम्मान गरेर तपाईँले चक्लेट या आदि दिनु, हनुमानजीको पूजापाठ गर्नु नै तपाईँको भविष्य चम्कनु हो भोलिको लागि। र म अर्को राशि लिइसकेको छु, वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि भोलिको दिनलाई हेर्ने हो भने त्यति नराम्रो छैन। भोलिको राशि एकदमै शुभ योग नै छ। वृष राशिका व्यक्तिहरूलाई पनि आर्थिक कारोबारमा, व्यापारमा, व्यवसायमा, संस्था लगानीकर्ताहरूका लागि नयाँ व्यापार व्यवसाय, निजी कल कारखाना, उद्योग धन्दाहरू, कला, सङ्गीत, सन्तान, भूमि, भवन, online, offline, digital, nursing, doctor आदि, IT, engineer पढ्नेहरू यहाँहरूका लागि राम्रो छ भने उच्च स्वास्थ्य प्राप्तिको, मानसिक शान्ति र खुसी समृद्धिको योगहरू रहेको छ। पारिवारिक जीवनमा, वैवाहिक जीवनमा तपाईँको लागि लक्ष्य प्राप्ति गर्न सक्ने अत्यन्तै शुभ र महादुर्लभ योगहरू बनेको कारणले गर्दा भोलिको दिन जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि एकदमै राम्रो समयको योगहरू, शुभ शुभ योगहरू बन्दै गएको कारणले गर्दाखेरि जति पनि यहाँहरू हुनुहुन्छ उहाँहरूको लागि कुनै प्रकारको नराम्रो योगहरू देखिएको छैन। शुभ अवसर, शुभ योगहरू, धन सम्पत्ति प्राप्तिको योगहरू बनेको छ। यो समयलाई सदुपयोग गरेर यदि अगाडि बढ्नुहुन्छ भने तपाईको अचानक भाग्य उदय हुने अचानक लाभहरू, उन्नतिहरू, प्रगतिहरू हुन सक्ने, बुबा आमाको साथसाथ यो समय तपाईँको बित्ने योग छन्। बहुमूल्य चिजको प्राप्ति हुन सक्ने देखिन्छ। बहुमूल्य तपाईँको लागि चिजलाई चाहिँ नोक्सान नगर्नुहोला, समयलाई लस नगर्नुहोला। भोलि तपाईँको चाहिँ आमा बुबा जीवनसाथी अद्भुत यो समय वैवाहिक जीवन अझै राम्रो रहेको छ। कालो नुन या मरिच विशेष गरेर अदुवा अनि खजुर निमको पातको तपाईँले सेवन गर्दाखेरि भोलिको दिन राम्रो हुन्छ। जसले महालक्ष्मीको पूजा आराधना गर्दा अझै शुभ हुनेछ। भोलिको लागि तपाईँको लागि जो वृष राशि व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि पनि निकै शुभ र निकै राम्रो रहेको छ भने अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको स्वास्थ्य बल एकदमै राम्रो छ। रोग बिमारबाट मुक्ति प्राप्ति हुन सक्ने देखिन्छ। प्रेम प्रेमिकाको बिचमा मनमुटाव हुन सक्छ। लामो दूरीको यात्रामा असहज र अप्ठ्यारो हुन सक्छ। आर्थिक कारोबार नगर्नुहोला, ठुलो लगानी पनि नगर्नुहोला। पैसा लेनदेनको कारोबार गर्दा जोगिनुपर्छ। घर परिवार दाजुभाइ दिदीबहिनीबाट साथ सहयोगहरू हजुरलाई प्राप्ति हुनेछ। वैवाहिक जीवन जीवनसाथीप्रति मनमुटावको स्थिति देखिएको छ। त्यसकारणले महत्त्वपूर्ण व्यक्तिलाई भेट्दाखेरि नडराउनु होला, नरिसाउनु होला, बाणी बोलीमा विश्वास गर्नुहोला, आत्मविश्वास राख्नुहोला र ऊर्जा साथ काम गर्नुहोला। जे गर्दै हुनुहुन्छ सत्कर्मबाट गर्नुहोला। महत्त्वपूर्ण पैसा व्यापार व्यवसाय बोल्दाखेरि अलिकति लेनदेनको कुरालाई समाधानी अपनाउनुहोला। परिवार साथ सहयोग, आत्मविश्वास, ऊर्जा, प्रेम प्रेमिका बीच कामको कुरालाई लिएर परिणामहरू ध्यान केन्द्रित र तपाईँको लागि शुभ योग र कतै कतै थकाइ लाग्दो हुन सक्छ, तर सकारात्मक परिणामहरू देखा पर्नेछन् र तपाईँको जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्ति आदि प्राप्ति हुन सक्ने भए तापनि ठुलो आर्थिक धन सम्पत्ति नोक्सान पनि हुन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि भोलिको दिनमा जति पनि मिथुन राशिको हुनुहुन्छ आर्थिक कारोबार गर्दा विचार गरेर गर्नुभयो भने राम्रो हुन्छ। तपाईँको अन्य क्षेत्रमा सुधार हुनेछ। जय शम्भु, जय महादेव, हर हर महादेव। गणेश भगवानजीको पूजा गर्नु, केसरको टीका निधारमा लगाएर अगाडि बढ्नु होला। यस्ती मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने कर्कट राशि लिइसकेको छु। कर्कट राशिका पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म हृदयबाट नमन टक्राउन चाहन्छु। भोलिको दिन कर्कट राशिका व्यक्तिलाई आत्मबल, ऊर्जा, जोस, पराक्रमको वृद्धि हुनेछ। उच्च स्वास्थ्य प्राप्तिको योगहरू बनेको छ। प्रेम जीवन, वैवाहिक जीवन, स्वास्थ्यका लागि तपाईँको हेर्ने भने नराम्रो छैन, एकदमै शुभ छ भने प्रेम जीवनमा साथ पनि मिल्नेछ, वैवाहिक जीवन श्रीमतीबाट साथ मिल्नेछ। तर आर्थिक कारोबार गर्दाखेरि हजुरले एकदमै ख्याल गर्नुपर्छ। आर्थिक जीवनमा विचार गर्न सकिएन भने धन सम्पत्ति हानि आदिका योगहरू बनेका छन्, जसले तपाईँको जीवनमा बाधा पुग्न सक्छ। व्यापार व्यवसायमा लगानी गर्न एकदमै शुभ समय छ भने घर परिवारको साथ सहयोग तपाईँलाई चाहिँ पूर्ण दाजुभाइ दिदीबहिनी आदिबाट सफलताको छ। लामो दूरीको यात्राको योगहरू बनेको छ। लामो समयदेखि आफूले अनुभव गरिरहेको केही थकान तनावबाट राहत मिल्नेछ र समस्या स्थायी रूपमा कम भएर जानेछन्। जीवनशैली परिवर्तनको योग बनेको छ। तपाईँले घरशाही मान सम्मान पैसा खर्च गरे पनि तपाईँको लागि शुभ योग बनेको छ। घरशाही जीवन शान्त रहनेछ। काम कर्म व्यापार व्यवसायका क्षेत्रमा परियोजना विभिन्न बहुमूल्य चिजको साथ तपाईँको वैवाहिक जीवनमा शारीरिक आनन्दको योगहरू र सुन्दर सन्दर्भको योगहरू बनेको छ भने आर्थिक रूपमा तपाईँले भोलि बगिरहेको पानीमा काँचो बेसारलाई शिरमा लगाएर तपाईँले नबग्दै गरेको नदीमाहरूमा बगाइदिनु होला। यसले तपाईँको शुभ फल, उन्नति प्रगतिको प्राप्ति भई भगवान शिवको आराधना या ओम मन्त्रको जप गर्नाले नै तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। सबैजनाले राधे राधे ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानको चरण कमलमा नमन गर्दै अब फेरि अर्को राशि लिइसकेको छु। अर्को राशि हो, यहाँहरूका लागि के कस्तो छ त भनेर हामी विशेष रूपमा चर्चा गर्नेछौँ। अर्को राशि कस्तो छ त? यहाँ सिंह राशिका व्यक्तिलाई धर्म र कर्मसँग सम्बन्धितको विषयमा अलिकति शुभ समय रहेको देखिन्छ र संस्थासँग सम्बन्धित जोडिने योगहरू छन्। ऊर्जा र आँट बल पराक्रमको वृद्धि हुनेछ। मानसिक शान्ति र तनाव कम भएर जानेछन्। नयाँ नयाँ विकल्पहरू खोजेर अगाडि बढ्न सकिन्छ। ध्यान, योगा र मानसिक शक्तिको वृद्धि हुनेछ। प्रभावशाली व्यक्तिको भेटघाटले राम्रो हुनेछ। उधार दिएको पैसाहरू फिर्ता हुनेछ। केही बहुमूल्य चिजको प्राप्ति हुन सक्ने देखिन्छ। साथीभाइ आर्थिक जीवन उन्नति प्रगति, साथीभाइबाट आश्चर्यजनक उपहारहरू प्राप्ति हुन सक्ने देखिन्छन्। भोलिको दिनमा असन्तुष्टिको प्रभाव जितेर विजय प्राप्ति र सन्तुष्टिको प्रभाव तपाईँलाई प्राप्ति हुनेछ। थकाइ लागेको समयमा मुस्कानबाट तपाईँलाई विजय प्राप्ति गर्न सक्नुहुन्छ। फेसन आदि क्षेत्रमा शुभयोग छ। निरसताका भावहरू अन्त हुनेछन्। जीवनसाथी या अन्य व्यक्तिलाई महत्त्वपूर्ण दुःखमा पनि साथ दिनुहुनेछ। कुनै पनि जानवरहरूलाई तपाईँले अनावश्यक पीडा दिने काम नगर्नुहोला। कसैलाई चोट पुर्याउने कार्यहरू नगर्नुहोला। जीवित प्राणीलाई नमार्नुहोला। शाकाहारी रहनुहोला। तपाईँको मांसाहारी नरहनुहोला र प्रेम सम्बन्धमा राम्रो भई सुख शान्ति धन समृद्धिको प्राप्ति हुनेछ। ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। तनु यदि तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि कन्या राशि रहेको छ।
कन्या राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईको लागि अमृत धाराको वर्षा हुँदैछ भोलि। विशेष गरेर लटरी लाग्दैछ, धन सम्पत्तिको प्राप्ति हुँदैछ। एकदमै गुप्त धन, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, लुकेर बसेको पैसाहरू तपाईको जीवनमा प्राप्ति हुन सक्ने देखिन्छ। ठुलो धनराशि, स्वास्थ्य, आहार विहार, तपाईको देश विदेश, अनलाइन अफलाइन, डिजिटल मार्केटहरू, संस्था विभिन्न क्षेत्रमा शुभ योगहरू छ। अचानक धन सम्पत्ति प्राप्तिको योगहरू छ, मान सम्मान इज्जतको योग छ। व्यापार व्यवसायका क्षेत्रमा शुभ योग छन् र तपाईको लगानीकर्ताहरूका लागि पनि शुभ छ र लेनदेनको विषय फसेको पैसा, रोकिएको पैसाहरू पनि तपाईलाई अचानक प्राप्ति हुने भएका कारणले पारिवारिक जीवन, वैवाहिक जीवन, स्वास्थ्य हिसाबले तपाईको लागि शुभै शुभ देखिएका छन् भने यात्रा गर्दाखेरि चाहिँ अलिकति सजग भएर अगाडि बढ्नुहोला। यात्रामा कतै कतै थकान र तनावपूर्ण भए पनि चिनेका मान्छेहरू मार्फत आम्दानीको स्रोतहरू प्राप्ति हुने, स्रोत साधनहरू बढेर जाने र तपाईको व्यक्तिहरू युवा, स्कुल कलेज, युनिभर्सिटीहरू, देश विदेशमा बसेर कर्महरू गर्दै आउनुभएकाले प्रेम कथाको नयाँ मोड लिन सक्ने सम्भावना र विवाहको बारेमा छलफल हुन सक्ने योगहरू र तपाईका लागि समाधानीपूर्वक सोच विचार गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि राम्रो हुन्छ। शत्रुहरू पनि नमन गर्नेछन् र शुभचिन्तकको साथ मिल्नेछ। भोलिको दिन ल्यापटप, टिभी, मोबाइलमा आफ्नो बहुमूल्य समयलाई बर्बाद नगर्नुहोला। रोमान्स रोमान्टिक तपाईको लागि निकै फैलिनेछ। उन्नति प्रगतिका योगहरू छन्, सुख शान्ति समृद्धिका योगहरू छन्, प्रशस्त खुसी प्राप्तिका योगहरू तपाईका जीवनमा निरन्तर देखिएको कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूले ओम गम गणपते नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईको जीवनमा सफलता, उन्नति, प्रगति, सुख शान्ति समृद्धि प्राप्ति भई भाग्य उदय हुनेछ र देश विदेश आदि संस्थाको विशेष गरेर यात्रा गरिने योगहरू, अचानक घर गाडी जग्गा जमिन भूमि सम्पत्तिको योगहरू पनि तपाईको जीवनमा पर्न गएको छ। ओम गम गणपते नमः, ओम गम गणपते नमः मन्त्रको जप गरी अगाडि बढ्नुहोला। पक्कै पनि तपाईको लागि राम्रो हुनेछ, भाग्य उदय हुनेछ र जीवनमा सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ। जय शम्भु, जय महादेव, हर हर महादेव, जय शम्भु। सबैको लागि सबैजनाले भिडियोलाई र सबैजनाको लागि है एकदमै शुभ योगहरू परेको कारणले गर्दाखेरि भोलिको दिन शुभ रहेको छ। पारिवारिक जीवनका लागि सुधारका लागि हनुमान सङ्कट मोचन पाठ र श्री राम स्तुति पाठहरू गर्नुहोला, तपाईको लागि भाग्य चम्कनेछ। अर्को राशि मैले लिइसकेको छु, अर्को राशि रहेको छ अब कन्या राशिपछि तुला राशि रहेको छ। तुला राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। तुला राशिका व्यक्तिलाई भोलिको दिन व्यापार र व्यवसायका क्षेत्रबाट अत्याधिक लाभ, उन्नति, प्रगति र व्यापार व्यवसायका कल कारखानाका क्षेत्रमा निकै शुभ योगहरू बनेको छ। स्वास्थ्यको विषयले तपाईलाई निकै पोजिटिभ र सकारात्मक देखिन्छ। प्रेम जीवनमा कता कता चोटपटक आदिको योगहरू, कता कता असहज र अप्ठ्यारो परिस्थितिको योगहरू बनेको छ। अचानक तपाईलाई विदेशबाट धन सम्पत्ति लाभको योग बनेको छ। आर्थिक कारोबार राम्रो छ, व्यापारमा राम्रो छ र घर परिवारको साथ सहयोग, प्रेम जीवन वैवाहिक जीवनमा चाहिँ अलिकति नेगेटिभ रहेको छ भने पारिवारिकको साथ सहयोग हजुरले प्राप्त गर्न सक्नुहुनेछ। तुला राशिका व्यक्तिलाई सबै कुराहरू अलिकति सोच विचार गरेर काम गर्नुहोला, समस्याको समाधान हुनेछ र केही खर्च लागे पनि तपाईँको खर्च गर्नुपर्ने स्थिति देखिँदैन। सजिलै अरूलाई ध्यान आकर्षित गरेर आफ्नो जीवनमा रोमान्स, रोमान्टिक, घर, जग्गा, जमिन, भूमि, सम्पत्ति, देश विदेश आदिका क्षेत्रमा शुभ योगहरू र सामान्यत रूपबाट तपाईँको आर्थिक जीवन, व्यापार व्यवसाय विभिन्न क्षेत्रबाट शुभ योगहरू देखिएका छन् र भोलिको दिनमा भगवान शिवलाई लस्सीबाट अभिषेक गरेर ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। पक्कै पनि जीवनमा सफलता प्राप्ति गर्नुहुनेछ। कई प्रकारको सुख सुविधाहरू हजुरको जीवनमा प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। तपाईँको जीवनमा नयाँ नयाँ चिजको प्राप्ति हुनेछ। कुनै प्रकारको त्यस्तो बाधाहरू, अवरोधहरू, समस्याहरू हजुरको जीवनमा रहने छैन। नयाँ नयाँ चिजहरू तपाईलाई निश्चित रूपमा प्राप्ति हुनेछन्। भाग्य उदय भई भाग्यको ढोका खोलिनेछ। राधेश्याम हर हर महादेव भन्दै म अब विशेष गरेर अर्को राशि पनि फेरि लिइसकेको छु। अर्को राशि रहेको छ, अर्को राशि रहेको छ तुला राशिपछि वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईलाई मानसिक तनाव, स्वास्थ्यमा समस्या, रोग बिमारको वृद्धि, खानपिनमा सुधार गर्नु पर्यो, प्रेम प्रेमिका बीचमा मनमुटावको स्थिति, व्यापार व्यवसायमा अलिकति तपाईको राम्रो छ लगानीकर्ताहरूका लागि, तर लेनदेनको कारोबारमा नराम्रो देखिएको छ। कतै धन सम्पत्तिहरू फस्ने आदि योगहरू रहेका छन्। आर्थिक कारोबार नगर्नुहोला। बुबा आमा दाजुभाइ दिदीबहिनीको साथ सहयोगहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। पति र पत्नी बीचमा बिना कारण मनमुटावको योग बनेको छ। साथीहरूको माझमा तपाईँको लागि धेरै खानपिनबाट जोगिनुहोला। बिहानको समयमा स्वास्थ्यलाई चाहिँ तपाईँले यात्रा गर्नु या योगा गर्नु, ध्यान गर्नु, मेडिटेसन गर्नु राम्रो हुनेछ। तनावग्रस्त कता कता तपाईँको जीवनमा छ। आर्थिक लाभ भए पनि व्यापार व्यवसायबाट तपाईँको बचत गर्न कठिन हुने भएका कारणले विचार गर्नुपर्नेछ। क्षमता आदि विषयमा तपाईँको लागि मन शान्त भएर अगाडि बढ्नुपर्ने देखिन्छ। कुनै पनि काम गर्दा धेरै सोच विचार गर्नुपर्ने योगहरू भोलिको दैनिक राशिफलमा वृश्चिक राशिलाई देखिन्छ। अलि नराम्रो छ, टाउको दुख्ने समस्या छ। दुधले भरिएको भाँडा नजिकै सिरानीको नजिकै राख्नुहोला र भोलिपल्ट बिहान उठेर नुहाइधुवाइ गरेर तपाईँले कुनै रुखमा लगेर खनाइदिनु होला। यसले तपाईलाई शुभ योग शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। राधेश्याम। हनुमान चालिसा निरन्तर गर्नुहोला। धनु राशि रहेको छ। धनु राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि अत्यन्तै शुभ लटरी, भाग्य चिट्टा, चलचल सम्पत्ति, धन सम्पत्ति प्राप्तिको योगहरू बनेको छ। स्वास्थ्य जीवन मध्यम रहेको छ। स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ, ओइली मसला मांसाहारी चिजहरू सेवन नगर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाका क्षेत्रमा तपाईँको लागि शुभै शुभ योगहरू रहेका छन्। अचानक ठुलो धन राशि प्राप्ति हुन सक्ने देखिन्छ र देश विदेश, संस्था, सन्तान र अनलाइन डिजिटल मार्केटहरू, कला सङ्गीत क्षेत्रहरूमा शुभ रहेको छ। आर्थिक पक्षमा पनि शुभ छ, व्यापारमा शुभ छ। घर परिवार बुबा आमाको भावनालाई बुझेर अगाडि बढ्नुहोला। प्रेम वैवाहिक जीवन सम्बन्धी तपाईँको लागि राम्रो छ। आफ्नो व्यवहारले कतै कतै तितो अवस्था पार्न सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, भविष्यका लागि आर्थिक योजनाहरू बनाएर अगाडि बढ्ने योगहरू धनुराशिलाई रहेका छन्। तपाईँसँग केही प्रकारका खुसीहरू अचानक जोडिन सक्छन्। पारिवारिक जीवनको लागि रोमान्स, रोमान्टिकको योग, विलासिताको जीवनहरूको योग छ। जीवनमा मान सम्मान, इज्जत, कर्म कार्य, वैवाहिक जीवनको आनन्दको योग छ। तपाईँको लागि भोलिको दिनमा मिठाई, केसर, हलवाहरू आफूले विशेष गरेर प्रयोग गरेर दुखी गरिबहरूलाई पनि भोजन गराइदिनु होला, प्रसाद बाँडिदिनु होला, हनुमान चालिसाको पाठ गर्नुहोला। पक्कै पनि तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभफल, धन सम्पत्तिको प्राप्ति हुन सक्ने देखिन्छ र तपाईँको भाग्य चम्कनेछ। राधेश्याम। सबैजनाले जति पनि उ गर्नुभएको छ त्यो कारणले गर्दाखेरि अलिकति राम्रोसँग काम गरेर अगाडि बढ्नुभयो भने भोलिको दिनमा राम्रो हुन्छ र निरन्तर भगवान विष्णु आराधना गर्नुहोला। मकर राशि लिइसकेको छु। मकर राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, मकर राशिलाई अलिकति आर्थिक विषयमा समस्या देखिन्छ, धनहानि हुन सक्ने देखिन्छ, व्यापारमा घाटा देखिएको छ, मानसिक तनाव, डिप्रेसनको योगहरू देखिन्छ। प्रेम, स्वास्थ्य, परिवार, पति पत्नी यो विषयमा चिन्ता छ भने बुबा आमाको साथ सहयोग चाहिँ प्राप्ति हुन सक्ने देखिन्छ। अलिकति नराम्रो योगहरू रहेको छ, जसका कारणले रिसका कारणले हजुरलाई चोट पुग्ने, आफूलाई घाटा हुन सक्ने देखिन्छ। पैसा उधार कारोबार गर्दै नगर्नुहोला। ऋणदाताका लागि ऋण फिर्ता हुन सक्ने देखिन्छ। कुनै आसमान बाँड्नेहरूबाट जोगिनु पर्यो, तर सकारात्मक परिणाम तपाईँको जीवनमा आउँछ। घर, घडेरी, जग्गा, जमिन, भूमि अन्तर्गत तपाईँ आफूले हरेक कुराहरू बुझेर अगाडि बढ्नु पर्यो। भिडभाडमा यो समयमा तपाईँको लागि व्यक्तिगत जीवन, जीवनसाथीप्रति, जीवनसाथीको बिचमा तपाईँको कई कुराहरूको विषयको योगहरू देखिन्छ। फेरि पनि समयलाई चाहिँ बुझेर राम्रोसँग अगाडि बढ्नुभयो भने हजुरको जीवनमा धेरै राम्रो हुन सक्ने देखिन्छ। आफ्ना निजी कल कारखाना, उद्योग धन्दामा शुभ योगहरू रहेका छन् र भोलिको दिनमा सन्तानहरूलाई चाहिँ सन्तहरू, साधु सन्तहरूलाई भोजन गराएर उहाँहरूको आशीर्वाद लिँदा मकर राशिलाई चाहिँ राम्रो हुन सक्ने योगहरू रहेको छ। र म अर्को कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिलाई अचानक ठुलो धनराशि, सुख शान्तिहरू, समृद्धिहरू प्राप्ति हुन सक्ने देखिन्छ। ठुलो धनराशिहरू प्राप्ति हुनेछ। स्वास्थ्यको विषय कमजोर छ, मानसिक तनाव अलि बढी छ, खानपिनमा सुधार गर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवनमा अलिकति राम्रो छैन। पारिवारिक जीवनमा पनि एकदम तनाव, कलह, झगडाका योगहरू रहेका छन् र रिसका कारणले नै तपाईँलाई स्वास्थ्यमा हानि पुर्याउन सक्ने, विगतका समस्याहरू उत्पन्न हुन सक्ने, बाधा अवरोधहरू, ऋण आदिबाट मुक्ति प्राप्ति गरे पनि धन सम्पत्ति प्राप्तिको योग छ। तर तनावपूर्ण प्रेम जीवन, वैवाहिक जीवन, जीवनसाथीबाट, घर परिवारबाट त्यति साथ नमिल्ने भएको कारणले अलिकति धैर्य गरेर रिस आवेशमा नआउनुहोला। केही निरसताका भावहरू छन्। पार्टनर बीचमा कुरा बुझ्न गाह्रो हुन्छ, पार्टनरमा व्यापार व्यवसाय नगर्नुहोला। भोलिको दिनमा जीवनसाथी सँगसँगै मिलेर काम गर्नको लागि रिस आवेशलाई त्याग गरेर अगाडि बढ्नुपर्छ। दुध दहीको सेवन गर्नको लागि राम्रो हुनेछ। हनुमान चालिसाको पाठ गर्नु शुभ हुनेछ तपाईँको लागि। र अर्को राशि मीन राशि रहेको छ। मीन राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा निकै शुभ रहेको छ, एकदमै शुभ छ। स्वास्थ्य राम्रो छ, प्रेम, विवाह, घर, घडेरी, जग्गा, जमिन, भूमि सम्पत्ति राम्रो छ। व्यापार, व्यवसाय, कल कारखाना, पारिवारिक जीवन र वैवाहिक जीवनमा निकै शुभ छ भने तपाईँको लागि घृणालाई जित्नको लागि करुणाको खेती गर्नु राम्रो हुनेछ। भगवानको आराधना गर्नुहोला। शक्तिले तपाईँको मन शरीर दुवैलाई नकारात्मक प्रभाव पार्न सक्छ। नकारात्मक शक्तिका कारणले, रिसका कारणले, त्यसकारणले तपाईँ रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ र तपाईँ एकदमै राम्रो खराब बानीबाट बचेर सकारात्मक बानीबाट अगाडि बढ्नुभयो भने तपाईँ अरूलाई आकर्षित गर्न सक्नुहुन्छ, नत्र हानिकारक छ। रिस नै तपाईँको शत्रु बन्छ। बुद्धिमानपूर्वक गरेका कामहरू राम्रो हुन्छन्। जीवनसाथी सँगसँगै बाहिर खानपिन, चलचित्र, मुभी आदिका क्षेत्रमा शुभ हुनेछ र गुलाबको फुलमा विजय जस्तो अनुभूति हुनेछ। विभिन्न आत्मविश्वास, ऊर्जा, शक्ति, आँट, जोस, बल, पराक्रमको वृद्धि भए भगवान शिवको ध्यान, पूजा आराधना, हनुमानजीको पूजा आराधना, दुर्गा माता भवानीको आराधना गरी आफ्नो कामलाई अगाडि बढाएमा, चन्दनको धुलो टीका लगाएमा, तपाईँको थोरै चन्दन राखेर स्नान गरेमा तपाईँको लागि शुभै शुभ फलको प्राप्ति हुनेछ र भाग्य उदय हुनेछ। जय शम्भु, जय महादेव, हर हर महादेव। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। तपाईँका जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्तिको प्राप्ति भई भाग्य उदय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।